नमस्कार, म मजाको राई jpthk.com को तर्फबाट र आज हामीसँग हुनुहुन्छ युवा नायक निरज बरालजी र उहाँसँग आज म इन्टरभ्यू लिन गइरहेको छु। उहाँको पहिलो चलचित्र कुसुमे रुमाल 2 देखि उहाँले फिल्मी रजतपटमा उहाँले पाइला राख्नुभएको र अहिले दर्जनौँ चलचित्रहरू उहाँले गरिसक्नु भएको छ र उहाँको अहिलेको नयाँ चलचित्र उहाँकै प्रोडक्सन हाउसमा बनेको स्टुपिड मन अहिले हाल भर्खरै रिलिज भएको छ। र निरजजी, तपाईँलाई स्वागत छ jpthk.com मा।
Thank you मजाको दाइ र सम्पूर्ण हङकङवासीलाई म नायक निरज बरालको तर्फबाट नमस्कार।
र निरजजी, आफ्नो बारेमा केही भनिदिनुहुन्छ तपाईँ?
अब यो मेरो हङकङको पहिलो यात्रा, म पहिलोपटक हङकङ आएको छु र योपालि म मुभी भन्दा लिएर भन्दा पनि फेसन सोको लागि काइरा बुटिक को फेसन सोको लागि एज अ स्पेसल गेस्टको रूपमा यहाँ आएको छु र मलाई फेसन मोडलिङ मलाई एकदमै मनपर्छ, किनभने मैले मेरो करियर पनि मोडलिङबाटै स्टार्ट गरेको हो होइन। र मैले Mister University Nepal, Mister University International जितेर मैले यो फिल्डमा कन्टिन्यू गरेपछि मैले मुभी गर्न थालेको। त्यसले गर्दा पनि मलाई मोडलिङ एकदमै म ऱ्याम्पमा हिँड्न एकदमै मनपर्छ र अलिक ग्याप पछाडि मैले ऱ्याम्पमा हिँड्ने मौका पाएँ हिजो र त्यो एकदमै मेरो लागि खुसीको कुरा हो। र यहाँ जति पनि अडियन्सहरू आइदिनु भयो उहाँहरूसँग इन्टरेक्ट गर्ने मौका पाएँ र यहाँहरूसँग मैले एउटा एक प्रकारको तपाईँहरूको सल्लाह सुझाव पनि लिएँ मैले र सायद मिल्यो भने चाँडै नै स्टुपिड मन लिएर पनि आउनेछु यहाँहरूको सामु।
अनि तपाईँले यस चलचित्र क्षेत्रमा चाहिँ कसरी पाइला टेक्नुभयो?
मैले अहिले पनि भने, मैले चाहिँ मेरो करियर मोडलको हिसाबले सुरु गरेको थिएँ होइन। मैले चाहिँ पहिला मेरो फर्स्ट अवार्ड मिस्टर झापा मैले जितेँ 2002मा र त्यस पछाडि मैले पढाइलाई कन्टिन्यू गरेँ, एड गर्न थालेँ, म्युजिक भिडियोहरू गर्न थालेँ। त्यसपछि 2006मा मिस्टर युनिभर्सिटी नेपाल जितेपछि म मिस्टर युनिभर्सिटी इन्टरनेसनलको लागि फिलिपिन्स गएँ। त्यहाँ पनि मैले चाहिँ नेपालको तर्फबाट 28 कन्ट्रीलाई उछिन्दै मैले त्यो टाइटल नै जितेको थिएँ मिस्टर युनिभर्सिटी इन्टरनेसनलको। र त्यस पछाडि अब मोडलिङमा नेसनल इन्टरनेसनल टाइटल जितिसकेपछि अर्को विकल्प नै केही रहेन र फाइनली मैले मुभी गर्ने निर्णय गरेँ र त्यसको फलस्वरूप मेरो पहिलो मुभी कुसुमे रुमाल 2 हुन पुग्यो। गोपीकृष्ण ब्यानरबाट बनेको मुभी कुसुमे रुमाल 2, जसको निर्देशक हाम्रो निराग पौडेलजी, उद्धव पौडेलजीको कान्छो सुपुत्र, उहाँले निर्माण गर्नुभएको चलचित्र र त्यस पछाडि यात्रा सुरु भएको हो।
हजुर, तपाईँ अब यो Kaira Boutique charity fashion show on the runway यहाँ तपाईँ अतिथि कलाकारको रूपमा आउनुभयो र यहाँलाई कस्तो अनुभव भयो त यहाँ तपाईँ?
अब यसो छ, म आफै पनि एउटा फेसन सोबाट फेसनबाट अगाडि आएको मान्छे, मलाई एकदमै मनपर्ने कुरा हो र अझ म पहिलोपटक आएको कन्ट्री हङकङ र बिचमा अस्ति अवार्डको लागि आउने कुरा थियो, तर मेरो मुभी रिलिजले गर्दा म आउन पाइनँ र यो प्रोग्राम पनि सरिरहेको थियो र फाइनली अहिले आएर चाहिँ यहाँ हङकङ आउनु पऱ्यो। र अझ राम्रो पक्ष के भइदियो भने हङकङ आउने पनि जुर्यो र एउटा राम्रो कजको लागि, किनभने जुन यो च्यारिटी सो भएको छ एउटा च्यारिटी एउटा संस्थाको लागि, एउटा वृद्धाश्रमको लागि हामीले फन्ड सङ्कलन गर्नुभएको छ हाम्रो आयोजकहरूले र त्यो एउटा राम्रो कजको लागि म आएको छु र त्यो मलाई एकदमै खुसीको, म मात्रै होइन आयोजकदेखि लिएर हाम्रो सम्पूर्ण टिम जति पनि इन्भल्भ छौँ त्यो हामीलाई खुसीको कुरा हो। र मैले यहाँ अहिले आएर आफ्नो कुराहरू राख्न पाएँ, उहाँहरूबाट कति कुराहरू लिएँ, त्यो हिसाबले पनि म एकदमै खुसी छु यहाँ आएर।
धन्यवाद। अनि यो तपाईँलाई म एउटा कुरा सोधौँ, यो चलचित्र क्षेत्रमा तपाईँ कहिलेसम्म काम गर्नुहुन्छ त? अब यहाँनिर धेरै देखेको छु मैले होइन, झलक्क झुल्किने फेरि।
एक्ज्याक्टली, तपाईँले एकदम सही कुरा पोइन्ट आउट गर्नुभएको छ, किनभने कतिजना विभिन्न स्वार्थको लागि फिल्डमा आउँछन् होइन, कति रहरले आउँछन् छोड्छन्। तर मेरो चाहिँ कुरा गर्नु पर्दाखेरि मैले 2002बाट स्टार्ट गरेँ, त्यस पछाडि मोडलिङ सुरु गरेँ, एक्टर भएर काम गर्न थालेँ 2009-8बाट र अहिले 2014 भइसक्यो, अब 15 नै लागिसक्यो भन्नुपर्छ, अब केही दिनमा 15 लाग्दैछ। र बिस्तारै एउटा एकपछि अर्को गर्दै मैले खुड्किलो बिस्तारै म slow and steady wins the race भन्ने कुरामा विश्वास गर्छु। त्यही भएर मैले कहिले पनि रस गरिनँ, कहिले पनि हतार गरिनँ कि धेरै मुभी गरौँ, चाँडो चाँडो अगाडि जाउँ भन्ने मैले अलिकति कहिले पनि सोचिनँ। र त्यसकै फलस्वरूप मैले अहिले I think 2008, 9, 10 र 5 वर्षमा मेरो जम्मा एक दर्जन मुभी मात्रै छ, एक हिसाबले कम हो।
मलाई पनि थाहा छ। तर पनि कस्तो भने मैले जति पनि मुभी गरेँ धेरै सोचेर गरेको छु र त्यसको रिजल्ट पनि राम्रो पनि आएको छ। र रिसेन्टली मैले मेरो होम प्रोडक्सन मुभी पनि खोलेको छु र I think मेरो लागि फिल्म लाइन नै पहिलो र अन्तिम विकल्प हुनेछ कामको लागि, किनभने as an actor, as a model, as an actor, as a producer, अब तिनवटा टाइटल मैले बोकेर हिँडिरहेको छु र यसलाई तिनटै टाइटललाई मैले न्याय गर्नुपर्छ र मैले यसलाई अगाडि बढाउनुपर्छ भन्ने मैले एउटा जमर्को लिएको छु। र म सँगसँगै विभिन्न मेरो साथीहरू पनि हुनुहुन्छ, उहाँहरू पनि एउटा टिमवर्क भएर हामी टिम भएर अगाडि बढिरहेको छौँ। त्यो हिसाबले जहिलेसम्म म बाँच्छु तहिलेसम्म नेपाली फिल्मको लागि नै काम गर्नेछु भन्ने एक प्रकारको सोच बनाएको छु। अब हेरौँ भोलिको दिनमा के हुन्छ त्यो त थाहा छैन, तर आज चाहिँ मैले एउटा जुन सोच बनाएको छु त्यसमा चाहिँ म लागि परेको छु र त्यही फलस्वरूप अहिले प्रड्युसर पनि भइसकेको छु। So I think every year एउटा मुभी गर्ने सोच पनि बनाएको छु। हेरौँ कहिलेसम्म सक्छु, जहिलेसम्म सक्छु म नेपाली फिल्म इन्डस्ट्रीको लागि नै काम गर्छु।
हजुर, अनि यो नेपाली चलचित्रको बजार चाहिँ कस्तो छ त अहिले?
अब नेपाली फिल्म इन्डस्ट्री नराम्रो होइन, तर त्यसमा भएका केही व्यक्तिहरू रले चाहिँ फिल्म इन्डस्ट्रीलाई अलिकति खस्काइदिने, अलिकति बिगारिदिने काम गर्नुभएको छ। तर त्यति हुँदाहुँदै पनि यति धेरै प्रब्लम छ हाम्रो फिल्म इन्डस्ट्रीमा, होइन, त्यो तपाईँहरूलाई पनि थाहा होला। त्यति हुँदाहुँदै पनि हामी लागि परेर गरिरहेछौँ र कतिजनाले राम्रो काम गर्दाखेरि खुट्टा पनि तान्छन्, होइन, भर्सक बिगार्न चाहन्छन्। हामीले राम्रो काम गर्न खोज्दा खोज्दै पनि कति कति ठाउँमा भनाइ सुन्नुपर्छ। अब किनभने धेरै दिग्गजहरू छन्, धेरै पुराना व्यक्तिहरू छन् जसले चाहिँ त्यसरी नै गरी खाएर आएका छन् र अरूले गरेको देख्न नसक्ने र आफूले कसरी हुन्छ आफ्नो मात्रै होल्ड एउटा राख्ने एउटा टिम पक्ष पनि छ। सो I think फिल्मको मार्केट सानो हो, तर अहिले अलिकति इन्टरनेसनल मार्केट अलिक बढेको छ। जस्तै मेरो फिल्मको पनि इक्जाम्पल दिन्छु, जस्तै मेरो मुभी मैले अहिले विभिन्न कन्ट्रिज कतार, मलेसिया, दुबई, अमेरिका म आफै जाँदैछु। फेरि पनि मैले प्रिमियर सो के अरे अमेरिकामै गरेको थिएँ, अहिले फेरि हङकङको लागि पनि मेरो मुभीको कुरा भइरहेको छ। एक हिसाबले मार्केट बढ्दै पनि गइरहेको छ, तर अनहेल्दी कम्पिटिसन भन्छ नि, त्यसले गर्दाखेरि चाहिँ अलिकति बिग्रिरहेको छ। किनभने जस्तो पनि फिल्म बनिदिन्छ, होइन, यहाँ विभिन्न राम्रो प्रड्युसरहरू फिल्ममा इन्ट्रेस्ट भएर आउँछन्, तर केही व्यक्तिहरूले चाहिँ त्यो चिजलाई चाहिँ उहाँहरूले चाहिँ कमाउने भाँडोको रूपमा लिइदिनुहुन्छ र त्यो व्यक्तिसँग कतिसम्म हुन्छ पैसा तानिदिने र मुभीमा पैसा लगानी नगरिदिने, आफू आफू मोटाउने र त्यो प्रड्युसरलाई तपाईँको डिसपोइन्ट गरेर गरिदिने र त्यो प्रड्युसरले सायद एउटा मुभी बनाएपछि पछि मुभीहरू बनाउने सोच पनि राख्दैन र उसले चाहिँ नेपाली फिल्म इन्डस्ट्री भनेको खत्तम रहेछ भन्ने कन्सेप्टमा जाने एउटा यो वातावरण अहिले यस्तै नै छ। त्यो हिसाबले I think market बढ्दै पनि गइरहेको छ, सँगसँगै केही गलत कुराहरू पनि छन् जसलाई हामीले रोक्नुपर्ने हुन्छ। र I think यो लङ टर्ममा बिस्तारै गलत व्यक्तिहरू र गलत कुराहरू आफै पन्छिँदै जानेछन् भन्ने एउटा सोच, हेरौँ के हुन्छ।
हजुर निरजजी, अब तपाईँ त अहिले त अब प्रड्युसर पनि बनिसक्नु भएको छ होइन। अब योभन्दा अगाडि कुसुमे रुमाल 2 देखि तपाईँको त्यो डेब्यु चलचित्र हो र तपाईँलाई यो क्षेत्रमा आउनुलाई कतिको सङ्घर्ष गर्नु पऱ्यो त?
मेरो केसमा चाहिँ सङ्घर्ष त्यति गर्नु परेन, किनभने लकी ठान्छु मैले यो केसमा चाहिँ, किनभने मैले मोडलिङ सुरु गरेँ, मैले एड गर्नु थालेँ, म्युजिक भिडियो गर्नु थालेँ। निरजजीले मेरो एड र म्युजिक भिडियो देखेपछि उहाँले प्रडक्सन म्यानेजर बुद्धिलाल मगर, अहिले पनि मेरो राम्रो साथी हो, उसलाई चाहिँ ल यो केटा मेरो स्टोरीमा फिट हुन्छ जस्तो चाहिँ एकचोटि बोलाऊ अडिसनको लागि भनेर उहाँले चाहिँ बुद्धिलाई चाहिँ खोज्न आउनुभयो मेरो नम्बर। म भर्खर नयाँ थिएँ त्यति बेला र उसले मलाई कल गर्यो र त्यस्तै यस्तै हो, त्यो हुँदाखेरि लेखेर आएको भन्छ नि। अब उहाँले मलाई कल गर्नुभयो, म पनि गएँ, उहाँले अडिसन लिनुभयो, उहाँलाई त्यो क्यारेक्टरमा फिट लाग्यो, कुसुमे रुमालको सोहन भन्ने क्यारेक्टर म फिट भएँ, मैले पनि ओके भने, हामीले मुभी गऱ्यौँ। त्यसरी मलाई चाहिँ त्यो स्टार्टिङ गर्न चाहिँ प्रब्लम भएन। र अहिले चाहिँ अलिकति म आफूलाई स्ट्रङ बनाउँदा खोजिरहेको छु। अहिले चाहिँ मलाई अलिक स्ट्रगल भन्दिनँ, म स्ट्रगल नै गरिरहेको छु, त्यही पनि अहिले चाहिँ आफूलाई स्ट्रङ बनाउनुको लागि म लागि परेको छु, होइन, कसरी हुन्छ आफू पनि राम्रो काम गरौँ र इन्डस्ट्रीको लागि पनि एउटा राम्रो राम्रो काम गरेर देखाउँ भन्ने सोचमा म अगाडि बढेको छु। र त्यो हिसाबले चाहिँ अहिले चाहिँ स्टार्टिङ मेरो लागि इजी थियो र अहिले चाहिँ मलाई त्यो चिजमा म त्यो एउटा मैले लक्ष्य लिएको छु, त्यहाँ पुग्न चाहिँ मलाई अलिकति विभिन्न ट्रबलहरू क्रिएट गरिदिने व्यक्तिहरू छन्, त्यो हिसाबले अहिले चाहिँ अलिकति प्रब्लम भइरहेछ, तर म यो कुराहरूलाई उछिन्छु, मैले एउटा अठोट लिएको छु।
अनि तपाईँको यो नयाँ चलचित्र स्टुपिड मन अब नेपालमा त प्रदर्शन भइसक्यो, बाहिर कतिवटा देशमा प्रदर्शन गरिसक्नुभयो तपाईँले, स्क्रिन गरिसक्नुभयो?
सुरुवात हामीले अमेरिकाबाट गऱ्यौँ। अमेरिकाको क्यालिफोर्निया सहरबाट यसको तपाईँको अब्रोडको स्क्रिनिङ सुरु गरे हो हामीले प्रिमियर सोबाट। र अहिले रिसेन्टली हामीले डिल गरेको कन्ट्रीमा चाहिँ कतार, मलेसिया, दुबई, अनि त्यस पछाडि जापान, अनि क्यानाडा र अस्ट्रेलिया। अहिलेसम्म यति फाइनल भइसकेको छ। र त्यो लगतै हामीले अब म युएस आफै जाँदैछु, 24 डिसेम्बरमा म युएस जाँदैछु। त्यहाँ चाहिँ म आफैले विभिन्न स्टेट्समा गएर सो गर्दैछु। लगभग 7वटादेखि 8वटा स्टेटमा हामी सो गर्दैछौँ। र त्यो बाहेक पनि अरू कन्ट्रीमा कुरा भइरहेको छ, जस्तै कोरियामा पनि कुरा भइरहेको छ। तर अहिले धेरै मुभीहरू जाने क्रम छ, त्यसले गर्दा अहिले हङकङमा पनि कुरा भइरहेको थियो। अहिले मैले एड गर्नु पर्दाखेरि चाहिँ हङकङमा पनि कुरा भइरहेको छ। तर अलिकति यो डिसेम्बर अलिकति चाडबाडको सिजन, न्यु इयरको टाइम भएको हुनाले चाहिँ विभिन्न कार्यक्रम र विभिन्न तपाईँको साङ्गीतिक कार्यक्रम सँगसँगै मुभीको कार्यक्रमहरू आउने भएको हुनाले अलिकति गाह्रो छ, टाइट छ टाइम। तर जनवरीमा सायद अरू कन्ट्रीमा हामीले जोड दिइरहेछौँ। हेरौँ, जति सक्दो धेरैमा गर्दा हामी एज अ प्रड्युसर रिटर्न बेसी आउने हो, त्यो हिसाबले लागि परिरहेको छ हामी। र म्याक्सिममभन्दा म्याक्सिमम कन्ट्रीमा सो गर्ने एउटा हामीले लिस्ट बनाएको छौँ र त्यसमा लगभग लगभग हामीले धेरै ठाउँमा फाइनल गरिसकेको अवस्था र धेरै ठाउँमा कुरा भइरहेको अवस्थामा छ अहिले।
र तपाईँको नयाँ प्रोडक्सन हाउसको, आफ्नै प्रोडक्सन हाउसको स्टुपिड मनलाई चाहिँ एकदम सफलताको कामना गर्दछु म। र आगामी दिनमा पनि तपाईँले ल्याउने भन्नुभयो, हङकङमा पनि स्क्रिन गर्नुहुन्छ भन्ने सुनियो र यहाँ पनि अब ल्याउनुहोस्, चाँडै हेर्नु पाऊँ हामीले, हङकङको दर्शकहरूले पनि चाँडै हेर्नु पाओस्। तपाईँको कानमा चाहिँ अब कुन जस्तो कालो कालो झुन्डेको पहिला चाहिँ अब थिएँ, अहिले त अब आजकल त हिरोहरूले पनि लाउँदो रहेछ। यो चाहिँ के हो तपाईँहरूको, अब यो चाहिँ लाउनै पर्ने हुन्छ कि अथवा के हो?
यो चाहिँ रमाइलो प्रसङ्ग छ यसको। म प्रायः यसमा लाउँथेँ नै, तर यो यस्तो खालको मैले लगाएको थिइनँ। यो चाहिँ मैले स्टुपिड मनको क्यारेक्टरको लागि लगाएको थिएँ। लगभग 1.5 वर्ष सुटिङ गर्दा लगभग 1.5 वर्ष जति भयो मैले लगाएको। र मैले धेरै खोल्ने पनि प्रयास गरेँ, तर खोल्दा साथै मलाई एक प्रकारको किन खोलेछु होइन, मलाई यसले मलाई राम्रो भइरहेछ जस्तो फिलिङ आउँछ कि। मैले दुईचोटि खोलेको छु, मलाई जहाँसम्म बिचमा यो 1.5 वर्ष टाइम मैले दुईपल्ट खोलेको छु, तर मलाई अलिकति नराम्रो फिलिङ आयो। अनि होइन मैले लाउनुपर्छ अलिकति, I don't know मलाई आफूलाई, र त्यो हिसाबले मलाई खोल्नै सकिरहेको छैन मैले। सायद अब कुनै अर्को मुभीमा अब I think मैले अब आर्मी अथवा पुलिसको रोल गरेँ भने त्यो खोल्नै पर्छ, बाध्यतै हुन्छ। तर अहिलेलाई चाहिँ लगभग यो 1.5 वर्षको अवधिमा बानी जस्तो पनि भयो होइन, त्यो हिसाबले अब। र फेरि स्टुपिड मनमा अलिकति हिरो, नेगेटिभ हिरोको क्यारेक्टर पनि छ, त्यसले गर्दाखेरि पनि तपाईँले भने जस्तै यो भिलेनले नै लगाएको जस्तो पनि एउटा हिसाबले हो। तर पनि अलिकति अहिले चाहिँ यो टाइममा चाहिँ अब सुटिङको लागि लाग्यो, तर यो टाइममा चाहिँ अलिकति लुक्स वाइज पनि र लकको कुरामा पनि अलिक विश्वास गर्छु म, त्यो हिसाबले पनि लागिरहेको अहिले चाहिँ।
जस अहिले हिजो फेसन सो कार्यक्रममा पनि धेरै बहिनीहरूले तपाईँको यो कपालको बारेमा सोध्नु हुँदै थियो। पहिला तपाईँले ड्रेडलक गर्नुभएको थियो सायद, अनि यो काट्नुको कारण चाहिँ किन तपाईँले?
अब यसो छ हेर्नुहोस्, हाम्रो अब लुक्सहरू चेन्ज भइरहेको छ होइन, कहिले के कहिले के अब ट्राई गरिन्छ। मैले चाहिँ यो ड्रेडलक चाहिँ खास मलाई एकदमै रहर थियो, मलाई ड्रेडलक बनाउनु पर्छ एकचोटि भन्ने मलाई रहर थियो, मैले बनाएँ पनि, तर रहर मात्रै भएर हुँदैन रहेछ। मैले त्यो ड्रेडलक युज गरेको भने मेरो प्रिमियर सोको लागि बनाएको जस्तो भयो। मैले पछाडि दुईवटा सोमा पनि त्यही लुक लिएर कन्टिन्यू गरेँ, तर एकदमै गाह्रो हो, एकदमै गाह्रो। तपाईँको त्यो सुत्न पनि अप्ठ्यारो हुने, अनि त्यो भारी टाउकोमा भारी बोकेर हिँडे जस्तो फिलिङ आउने। त्यसले गर्दाखेरि मलाई चाहिँ अब यो नगरौँ, यो अब अलिकति हल्का हुनु पऱ्यो भनेर त्यो हिसाबले चाहिँ एउटा लुक ट्राई गरेको थिएँ। त्यसमा पनि राम्रै कमेन्ट आयो, धेरैजनाले राम्रो देखिएको छ र सायद मिल्यो भने कुनै मुभीमा त्यो गेटअप पनि गर्छु भन्ने सोच बनाएको छु। र तर मेन्टेन गर्न एकदमै गाह्रो रहेछ, त्यही भएर चाहिँ मैले त्यो फाइनली यो लुकमा फेरि ब्याक टु आफ्नो पुरानो लुकमा आउनु पऱ्यो भनेर काटिदिनु पऱ्यो।
हजुर, त्यही त, हङकङको अब धेरै सुन्दरी बहिनीहरूले तपाईँको बारेमा सोध्दै थियो, त्यही चर्चा चलिरहेको थियो, त्यसैले मैले यो सन्दर्भ पनि राखेँ, जोडेँ। र तपाईँको यो आफ्नो होम प्रोडक्सनको जुन अहिले रिलिज भएको स्टुपिड मनको बारेमा केही भने, यो चाहिँ कस्तो खालको फिल्म हो?
यो हुन त अब रिलिज भइसकेको छ नेपालमा, हामीले यसको स्क्रिनिङ नेपालमा रिलिज भइसकेको अवस्था हो, तर यहाँको लागि त डेफिनेटली न्यू नै छ हङकङको लागि। र यहाँहरूको लागि मैले स्टुपिड मनको बारेमा भन्नुपर्दाखेरि यो एउटा म्युजिकल लभ स्टोरी भन्न रुचाउँछु म, किनभने यसको गीतहरू जति पनि छन् सायद तपाईँले पनि सुन्नुभएको होला, यहाँहरू पनि हेर्नुभएको होला युट्युबमा होइन। तपाईँको प्राणै जाओस् मेरो प्राणै जाओस्, अनि स्टुपिड मन टाइटल सङ तिम्रो आँखामा आँसु हेरी म हाँस्ने दिन नआओस्, तिमीलाई रुवाई रुवाई बाँच्ने दिन आओस्, यो गीत र यसको भिजुअल हामीले कम्प्लिट एउटा मुभीको सुटिङ हामीले थाइल्यान्डको फुकेत भन्ने सहरमा गरेको, जुन चाहिँ तपाईँको संसारको सबभन्दा राम्रो स्थान टुरिस्ट एरियामध्ये एउटा ठाउँ हो त्यो तपाईँको फुकेत। र साँच्चै भन्नुपर्दाखेरि हुन त मैले मेरो मुभी भएर भनेर भने होइन, र यो कुराहरूले भोलि मुभी हेरेर आफूले पनि जज गर्न सक्नुहुन्छ। एउटा नेपाली मुभी जसले चाहिँ विदेशी भूमिमा गएर इलिगली पर्मिट लिएर, सुटिङ पर्मिट लिएर, सुटिङ पर्मिट निकालेर 22-25 जनाको टोली लिएर गएर 50 दिन बसेर एउटा राम्रोसँगले तपाईँको इक्विपमेन्ट सबै लिएर गएर राम्रोसँगले गरेको सायद यो पहिलोपटक होला नेपाली फिल्म इन्डस्ट्रीको हिस्ट्रीमा, होइन। त्यो हिसाबले पनि यसको क्वालिटी वाइज एकदमै राम्रो छ र त्यो कुराहरू तपाईँको गीतमा पनि देखिन्छ, होइन। जति पनि भिजुअल छ हाम्रो यो प्रोमोदेखि लिएर गीतहरू जति पनि छन्, प्राणे जाओस्, स्टुपिड मन गीतहरू सबै देखिन्छ पनि र त्यसको फिडब्याक एकदमै राम्रो आयो। नेपालमा रिलिज भयो, मुभी हिट भयो त्यहाँ र हामीले युएसकोमा गरेको सोमा पनि धेरैजनाले चाहिँ नेपाली फिल्मको स्तर माथि गएको र हामीले नेपाली मुभी नहेरेको धेरै भएको थियो, तर अब चाहिँ नेपाली मुभी चाहिँ हेर्नुपर्ने रहेछ, नेपाली मुभी पनि राम्रो बनाउन थालेछ भन्ने कमेन्ट्सहरू आएको अवस्था पनि हो। र त्यो हिसाबले एउटा यदि तपाईँहरूलाई एउटा राम्रो मुभी, तपाईँले नेपाली मुभी हेर्न छोड्नु भएको छ अथवा नेपाली मुभी हेर्न त मन लाग्छ तर खै खै भन्ने कस्तो कस्तो हुन्छ भन्ने यदि तपाईँहरूको सोच छ भने त्यो सोचलाई पक्कै पनि एकचोटि स्टुपिड मनले चाहिँ चेन्ज गरिदिन्छ भन्ने म यसलाई प्रमिस गर्न चाहन्छु। मैले यतिकै भने होइन, म भोलिको दिनमा हङकङ मुभी लिएर आउँछु, सायद मिल्यो भने म आफै आउँछु र यहाँसँग बसेर मुभी हेर्छु पनि। र I think तपाईँहरूको पोजिटिभ कमेन्ट्स आउँछ भन्ने म एकदमै विश्वस्त छु, ढुक्क छु र मिलेसम्म म आफै आउँछु होला। र एउटा म्युजिकल लभ स्टोरी मुभी हो, होइन, यसमा ट्रायङ्गुलर लभ स्टोरी, यसमा जीवनजी हुनुहुन्छ अनि चाँदनी शर्माजी र रिजु श्रेष्ठजी, उहाँ चाहिँ दुईजना नयाँ एक्ट्रेस हुनुहुन्छ, तर नयाँ एक्ट्रेस भए तापनि उहाँहरूले एकदम राम्रो काम गर्नुभएको छ र ओभरअल टिमले राम्रो मिहिनेत गरेको छ, एउटा राम्रो मुभी दिन प्रयास गरेको छौँ र जसमा हामी सफल पनि भएका छौँ र यो कुराहरू यहाँले त भोलि हेर्ने नै हुनेछ। होपफुली चाँडै नै हामी एउटा डेट अनाउन्स गरेर हङकङमा पनि यसको सो गर्नेछौँ।
ठिकै छ, अब हामीले पनि चाँडै हेर्न पाऊँ भन्ने म आशावादी छु। र तपाईँलाई म एउटा प्रश्न सोध्न चाहन्छु, यस फिल्म इन्डस्ट्रीमा, यो फिल्मी क्षेत्रमा आउनुलाई चाहिँ तपाईँको के गर्नु पर्ला? हाम्रो जस्तै अब यदि म पनि आउनु चाहेँ भने अथवा आउने यङ जेनेरेसन भाइ बहिनीहरूलाई तपाईँ के सुझाव सल्लाह दिनुहुन्छ, उहाँलाई के चाहिँ सल्लाह दिनुहुन्छ?
कुनै पनि फिल्डमा आउन सजिलो छ, होइन, तर त्यसको बारेमा अलिकति स्टडी गरेर आउँदा राम्रो हुन्छ। स्टडी भनेर अब 5 वर्ष ब्याचलर पढेर अथवा मास्टर्स गरेर आउनुपर्छ भन्ने खोजे होइन, तर अलिकति म कुन फिल्डमा जाँदैछु, यसमा के कस्तो छ, यसको हिस्ट्री के थियो अलिअलि भए पनि, र यसमा अहिले के भइरहेछ, पहिला टेक्नोलोजी कस्तो थियो, अहिले कस्तो भइरहेछ, जे कुराको पनि एउटा आर्टिस्टको हिसाबले आउने भए पनि, एउटा तपाईँको टेक्निसियनको हिसाबले आउने भए तापनि, एउटा स्क्रिप्ट राइटरको हिसाबले आउने, जे जुन हिसाबले तपाईँ आए पनि अलिकति इन्डस्ट्रीको बारेमा चाहिँ, यसको पास्टको बारेमा, यसको प्रेजेन्टको बारेमा अलिकति स्टडी गरेर आउनु जरुरी छ र आउनुहोस्, किनभने अहिले हाम्रो इन्डस्ट्रीले फड्को मारिसकेको छ र एउटा प्रोफेसन, यो बिचमा अलिकति प्रोफेसन बनाउन गाह्रो हुन्छ भनेर प्रब्लम पनि आएर धेरैजनाले यो फिल्ड छोड्नु पनि भएको छ त्यो कुराहरूले गरेर। तर अहिले आएर राम्रो गर्न सक्नेलाई यो फिल्ड एउटा प्रोफेसनको रूपमा पनि अगाडि बढेको छ, नाम पनि छ, पैसा पनि छ। त्यो हिसाबले यो एट्र्याक्सन, यो तपाईँको ग्ल्यामर फिल्ड हो, होइन। सो I think यदि यहाँहरूमा क्यापेबिलिटी छ, ट्यालेन्ट छ भने आउनुहोस्। You never know, जो पनि भोलि गएर स्टार हुनसक्छ, तर अलिकति स्टडी गरेर, अलिकति बुझेर, अलिकति मेहनत गरेर आउनुपर्छ। मैले पनि अहिले हुन त मैले 12वटा मुभी गरिसकेको छु, तर अहिले पनि म कति कुराहरू मलाई ज्ञान छैन, म कति कुराहरू म आफू पनि कमजोर छु। त्यसलाई मैले एटलिस्ट यो मुभीभन्दा अर्को म केही कुराहरू कमी कमजोरीलाई चाहिँ म सुधार्ने प्रयास गर्छु सधैँ पनि। र कहिलेकाहीँ मेबी मिस्टेक पनि हुन्छ, त्यो त सबैबाट हुन्छ। हेर्नुहोस्, हामी नर्मल ह्युमन बिङ नै हो, होइन। सिक्दै जाँदाखेरि राम्रो हुँदै जाने हो र एभ्री एउटा मुभी पछाडि अर्को मुभीमा सिक्ने हो। कोही सबैले पेटबाटै सिकेर आएको हुँदैन, आफूलाई अपडेट गर्न जरुरी छ। त्यसैले अपडेट हुनुहोस्, आउनुहोस् यो फिल्डमा, यहाँहरूलाई welcome छ। र यदि मबाट यहाँहरूलाई केही हेल्प चाहिन्छ भने please to be feel free, मैले गर्ने हेल्प म गर्छु। र एउटा राम्रो फिल्ड पनि हो र यहाँहरू आउनुपर्छ, इच्छा छ आउँदा हुन्छ।
निरजजी, तपाईँ विवाहित कि अविवाहित?
3 वर्ष भइसक्यो।
अनि 3 वर्ष भइसकेछ। अनि तपाईँ यो फिल्म सुटिङमा अब तपाईँहरूको क्यारेक्टर जुन हुन्छ, तपाईँले कहिले अब बिहा धर्म अब पति पत्नीको रूपमा अथवा प्रेमी प्रेमिकाको रूपमा गरिराखेको देखिन्छ, रजतपटमा रोमान्स गरिरहेको देखिन्छ, यसमा अनि कस्तो खटपट हुँदैन फ्यामिलीमा?
होइन, एउटा अन्डरस्ट्यान्डिङ लेभल त्यसमा चाहिन्छ होइन, किनभने एउटा श्रीमतीलाई आफ्नो श्रीमान त्यसरी देख्दाखेरि पक्कै पनि जसलाई पनि जति नै म स्ट्रङ छु भन्दा पनि अलिअलि कता कता चित्त दुख्छ नै, त्यो मैले पनि बुझेको छु। तर एउटा अन्डरस्ट्यान्डिङ लेभल हुनुपर्छ र त्यो देख्दा त्यस्तो देखिन्छ पक्कै पनि। हामीले गर्ने नै एउटा क्यारेक्टर निर्वाह गर्नु पर्दाखेरि हामीले त्यो डेप्थमा गएर, क्यारेक्टरको डेप्थमा गएर गर्नुपर्ने हुन्छ र त्यो देखाउनै पर्ने हुन्छ र देखियोस् भनेर हामीले गर्छौँ। तर यसको मतलब यो होइन कि हामी चाहिँ त्यसमा त्यो रोल प्ले गर्दा गर्दै त्यसमै सिरियस भएर त्यसमै बग्ने हुँदैन। एउटा सर्टेन टाइममा जस्तै जब एक्सन कामको हिसाबले लिन्छौँ कि यो काम हो होइन, कामको हिसाबले लिन्छौँ। यसलाई अब सिरियसली लिन थाल्यो भने त फेरि धेरै कुराहरू हुन्छन्, तर यो काम हो, हामीले गर्ने नै यो हो। त्यसले गर्दाखेरि चाहिँ यो कामको रूपमा मात्रै लिएर चाहिँ काम हो, काम गरौँ, त्यसमा बस्ने, काम गरिसकेपछि back to home, back to normal life. र अस्ति भर्खर मेरो थर्ड एनिभर्सरी भयो होइन। Very happy, I am a happily married man.
छक्कै परुन्, लट्ठै परुन्, हाम्रो मायाको चर्चा गरुन्। सत्य कसम तिम्रै लाग्छ माया हो, आफ्नो भन्दा पनि धेरै धेरै।
जुन बनी आयो तिमी मुटुभित्र बस्यौ तिमी, मगमगाउने फुल बनी बास्ना छर्दै आयौ तिमी। सत्य कसम तिम्रै लाग्छ माया हो, आफ्नो भन्दा पनि धेरै धेरै।
अब हामी करिब करिब कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ र तपाईँ अन्त्यमा नेपाली दर्शकहरूलाई के भन्न चाहनुहुन्छ त जाँदा जाँदै?
र फ्युचरमा पनि हामीले यसरी नै मेरो कम्पनीले र निरज बरालले एउटा राम्रो मुभी दिएर यहाँहरूलाई इन्टरटेन गर्ने म प्रमिस गर्न चाहन्छु। र सँगसँगै हाम्रो यो स्टुपिड मन विभिन्न कन्ट्रीमा आउने तर्खर गर्दैछ र विभिन्न कन्ट्रीमा आउने पनि छ र मिलेसम्म यहाँहरू सामु बसेर, यहाँहरूसँगै बसेर हेर्ने मौका मिल्नेछ मलाई पनि र यहाँहरूसँग मेरो मुभी सेयर गर्ने, यहाँहरूको ओपिनियन लिने र कुराहरू मेरो राख्ने मौका पनि पाउँछु जस्तो लाग्छ। र I think यहाँहरूको माया र यहाँको साथ यसरी नै रहिराखोस् र म पनि यहाँहरूलाई यसरी नै as an actor as plus as a producer यहाँहरूलाई इन्टरटेन गर्ने म प्रमिस गर्न चाहन्छु। Thank you so much. Thank you.
धन्यवाद निरजजी, आइदिनु भयो, खुसी लाग्यो।